So hello everyone, welcome to my online classes. त्यस्तै गरी आज भिडियो हेरेर चित्र हेर्न बित्तिकै थाहा भइसकेकै होला कि हामी पढ्न गइरहेछौँ कि। So one of the very important topics जुन क्लास बायोलोजीको क्लास 10 देखि लिएर हाम्रो 11 12 मा पनि सोधिरहेको हुन्छ। त के हो वास्तवमा हार्ट? हामीले यो भिडियोमा के पढ्छौँ भन्दाखेरि यो हार्ट भनेको के हो, कस्तो अर्गान हो हैन। सो यसको वेट कति हुन सक्छ, लोकेसन कहाँ हो र यसले के काम गर्छ त हाम्रो मुटुमा भइसकेपछि लेफ्ट ह्यान्ड साइडमा भएको हार्टले काम के गर्छ त हैन। त्यसपछि यसमा चारवटा कोठा हुन्छ। सो त्यसको चारवटा च्याम्बर्सहरू हुन्छ। त्यो च्याम्बर्सहरू कहाँ हुन्छ, कुन च्याम्बर कस्तो हुन्छ, के काम हो हैन। भल्भ्स हुन्छ, भल्भ्सको काम के हो भन्दाखेरि जस्तै हामीले कलमा सुनिरहेको हुन्छ त्यो भल्भ्सको काम के हो र फङ्सनदेखि ब्लडको पाथवे कसरी सर्कुलेसन हुन्छ र लास्टमा with structure and internal external both स्ट्रक्चरलाई explain गर्दै हामी पढ्छौँ है। सो सबभन्दा अगाडि मैले के भन्न चाहेँ भन्दाखेरि सो यो एउटा एक्सटर्नल स्ट्रक्चर अफ हार्ट हो है। एक्सटर्नल स्ट्रक्चर भनेको के हो भन्दाखेरि यो figure external structure of our heart है, अफ हार्ट अनि हार्टको एउटा बाहिरी बनावट हो। यसको मतलब के हुन्छ भन्दाखेरि हार्टलाई यसरी हामीले बाहिरबाट हेर्दाखेरि जस्तै कसैको मुटु झिक्यो अरे हैन, कुनै मान्छेको सपोज एउटा मुटु झिक्यो र त्यो मुटुलाई बाहिरबाट हेर्दाखेरि हैन, जस्तै तपाईहरुले खसीको मुटु हेर्नुहोला हैन, कुनै खसीहरू पाठीहरू मार्दाखेरि त्यो पाठोहरूको मुटु हेर्दाखेरि के हुन्छ भन्दाखेरि सानो एउटा मुक्का जस्तो हुन्छ कि, एउटा फिस्ट भनेको मुक्काको आकारको एउटा मुक्का जस्तो हाम्रो हार्ट हुन्छ, यति सानो। सो बाहिरबाट हेर्दाखेरि हामीले यसरी देख्छौँ है। सो भित्र काटेर कस्तो देख्छौँ, that is called internal structure of heart. So external structure of हार्टमा हामीले सोधिरहेको इक्जाममा पनि सोधिरहेको हुन्छ, draw the external structure of heart भन्यो भने कहिले पनि काटेको चित्र नबनाउनु। काटेको चित्र भन्दाखेरि जुन यसलाई दुई भागमा काट्दाखेरि कस्तो देखिन्छ त, के हुन्छ भन्दाखेरि राइट अरिकल र भेन्ट्रिकलदेखि लिएर सबै च्याम्बरहरू कोठा कोठा सेपरेट हुन्छ। सो यसलाई के भन्छौँ भन्दाखेरि पहिला लेखौँ, तलको भागको नाम के हो भन्दाखेरि this is called superior vena cava है। सरी सुपेरियर भने मैले इन्फेरियर है, इन्फेरियरको मिनिङ के हो भन्दाखेरि तल्लो। सो तल्लोको मिनिङ के हो भन्दाखेरि यो भेना काभाको काम के हो, इन्फेरियर भेना काभा। यसको काम के हो भन्दाखेरि हाम्रो बडीमा जति पनि खुट्टा हैन, हिपहरूमा या यो चेस्टभन्दा तलको जति पनि ब्लडको सर्कुलेसन हुन्छ त्यो आउने केबाट हो त, यही इन्फेरियर भेना काभाबाट माथि हाम्रो हार्टमा आउँछ है। सो तलको हाम्रो चेस्टभन्दा तलको भागहरूको। सो this यहाँ के हुन्छ भन्दाखेरि this is called the right auricle है। यसलाई हामीले के भन्छौँ भन्दाखेरि राइट अरिकल। यो माथिको भेना काभाको नाम के हो भन्दाखेरि this is called as inferior vena cava, sorry superior, inferior तल भयो अनि माथि के हुन्छ भन्दाखेरि superior vena cava. So then after यो दुईटाको नाम के हो भन्दाखेरि यो दुईटाको नाम राइट पल्मोनरी भेन्स। यो राइट पल्मोनरी भेन्स हो जसले के गर्छ भन्दाखेरि यो राइट पल्मोनरी भेनबाट हुँदै हाम्रो राइट लङ्समा जति पनि ब्लड हुने चाहिँ बोकेर लाने काम गर्यो। सो then after यो माथिको नाम के हो भन्दाखेरि ब्राचियोसेफालिक ट्रङ्क। सो यसको नाम के हो भन्दाखेरि एओर्टा, जसले के गर्छ भन्दाखेरि हाम्रो बडीमा भएको प्योर ब्लड। सो यता मैले नाम लेखेँ, नाम लेख्नको लागि मैले के गर्नुपर्ने हुन्छ त, यसलाई मेट्नु नै पर्ने हुन्छ है। तपाईहरुले नोट गर्नु भइसकेकै होला। सो यसको नाम के हो भन्दाखेरि यो माथिको नाम के होला भन्नुहोस् त, यो आर्टरी हो, कुन साइडको लेफ्ट छ भने यसो हेर्दाखेरि हामीले यो हाम्रो यसो बनाउँदाखेरि के हुन्छ भन्दाखेरि हामीले फिगर बनाउँदाखेरि जहिले पनि यो त राइट ह्यान्ड हो, यो लेफ्ट ह्यान्ड हो। तर के गर्छ भन्दाखेरि हामीले फिगर हेर्दाखेरि यसरी उभिएर हेर्ने हो के, यो हाम्रो लेफ्ट ह्यान्ड भयो कि नै। सो लेफ्ट ह्यान्डलाई जहिले पनि लेफ्टतिर लेख्नु पर्यो, यो भनेको राइट छ भने राइट है। बायोलोजिकलमा फिगर जस्ट अपोजिट हुन्छ, त्यो नझुक्नु होला है।
कहिलेकाहीँ अब चित्र त बनायो, लेफ्टको राइट, राइटको लेफ्ट लेख्यो भने जस्ट उल्टो भइदिन्छ। So this is called as left pulmonary artery. तल के हुन्छ, यो दुईटा लेफ्ट साइडमा भएको पल्मोनरी भेन्स भयो है। सो यहाँ के हुन्छ भन्दाखेरि this is called as left auricle. र अब यो जुन एउटा स्ट्रक्चर हामीले हेरिरहेछौँ त्यो स्ट्रक्चरको नाम के हो भन्दाखेरि ल भन्नुहोस्, यतातिर भएकोलाई हामीले के भन्छौँ, राइट कोरोनरी आर्टरी। ल बाबु सुनिहाल्नु है, कोरोनरी आर्टरी भनेको यस्तो आर्टरी हो जसले के गर्छ भन्दाखेरि यसले गर्दा के हुन्छ भन्दाखेरि हाम्रो हार्टलाई ब्लड चाहिँ सप्लाई हुन्छ। यता भएकोलाई हामीले के भन्छौँ भन्दाखेरि लेफ्ट कोरोनरी आर्टरी है। राइट र लेफ्ट दुईटै साइडको हार्टको भागलाई ब्लड सप्लाई भनेको ब्लड सप्लाई अफ हार्ट कुन आर्टरीले हुन्छ भन्दाखेरि जहिले पनि कोरोनरी आर्टरीले हुन्छ हैन। सो कोरोनरी भेन हुँदै के हुन्छ भन्दाखेरि कोरोनरी भेनबाट आउँछ र कोरोनरी आर्टरीबाट के हुन्छ भन्दाखेरि हार्टलाई पनि ब्लड सप्लाई चाहियो कि नै, हार्टलाई काम गर्नु पर्यो, त्यसमा टिस्युहरूमा अक्सिजन चाहियो, अक्सिजन नभए के हुन्छ भन्दाखेरि हार्टले राम्ररी काम गर्न सक्दैन है। त्यसकै लागि के हुन्छ भन्दाखेरि कोरोनरी आर्टरीले गर्दा के हुन्छ भन्दाखेरि यसको काम के हो त, यो माथितिर भएको लेफ्ट क्यारोटिड आर्टरी हुन्छ है, लेफ्ट क्यारोटिड आर्टरी यहाँ भयो। यो भनेको तपाईँको राइट क्यारोटिड आर्टरी भयो, यो लेफ्ट क्यारोटिड आर्टरी भयो। यो तलतिरकोलाई हामीले के भन्छौँ भन्दाखेरि लेफ्ट सबक्लाभियन आर्टरी। यो सबै आर्टरीहरू भए। सो अब के हुन्छ भन्दाखेरि सबैको फङ्सन्स हामी छुट्टै छुट्टै बेसिकली स्ट्रक्चर हामीले बेसिक रूपमा पढ्छौँ। सो don't worry, यो चाहिँ हामीले स्ट्रक्चर मात्रै बनायो। अब यो त एक्सटर्नल स्ट्रक्चर बनायो, यति ड्र गरेर तपाईँहरूले देखाइदिनु भयो भने मजाले 4 देखि 5 मार्क्स पाउन सक्नुहुन्छ। अब यसलाई एक्सप्लेन कसरी गर्ने, पहिला इन्टर्नल स्ट्रक्चर अफ हार्ट हेरौँ है। सो यो त भयो तपाईँको एक्सटर्नल स्ट्रक्चर अफ हार्ट। अब इन्टर्नल कसरी बनाइन्छ भन्दाखेरि इन्टर्नलमा यसलाई काटेर कस्तो हेर्न सक्छौँ हामीले, इन्टर्नलमा काटिसकेपछि हेरौँ है कस्तो देखिन्छ है। सो यो अलिक काटिसकेपछि सबै अरिकलहरू के भइदिन्छ त, सेपरेट भइदिन्छ है। बाँकी माथिको त जस्ताको त्यस्तै हुने हो काटेर, तर यहाँ के भइदिन्छ भन्दाखेरि यता भइदियो, यहाँ के हुन्छ इन्टरभर्टिकुलर सेप्टम हुन्छ। यो सेप्टमले गर्दा के हुन्छ भन्दाखेरि हार्टलाई दुई भागमा डिभाइड गर्ने हो है। सबैमा के हुन्छ भन्दाखेरि भल्भहरू प्रेजेन्ट हुन्छ, भल्भहरू प्रेजेन्ट हुन्छ है। यो भल्भहरूको काम के हो भन्दाखेरि ब्लडहरू once it is come inside the chamber and next chamber, भल्भहरू back flow नहोस् है। यसरी जोडेको हुन्छ, यहाँ पनि हुन्छ है। यहाँबाट एउटामा जाने, यहाँबाट पल्मोनरी भेन्स हुँदै आर्टरीमा जाने है। अब हेरौँ सबै के हुन्छ भन्दाखेरि यो तपाईँको राइट अरिकल भयो, त्यसपछि तल चाहिँ इन्फेरियर भेना काभा भइ नै हाल्यो हैन। अब कोरोनरी आर्टरीहरू देख्दैन हैन। सो तलकोलाई हामीले के भन्छौँ भन्दाखेरि राइट अब भेन्ट्रिकल, राइट भेन्ट्रिकल।
ल तलकोलाई हामीले के भन्छौँ भन्दाखेरि अब लेफ्ट भेन्ट्रिकल है, लेफ्ट भेन्ट्रिकल भयो। यो तपाईको के भयो त आर्टरी भयो। सो यसरी भयो है। सो योभन्दा क्लियर तपाईहरुले पेन्सिलले बनाउनु होला, अलिक बोर्डमा बनाउँदाखेरि यस्तै हुन्छ, खासै नराम्रो आए पनि है। यहाँहरू के भइदिन्छ भल्भहरू भयो। सो यो भल्भको बिचको नामको यो भल्भको नाम के हो तपाईहरु सबैले थाहै होला। यहाँबाट के हुन्छ भन्दाखेरि अब सरी यहाँ यसरी पल्मोनरी हैन, पल्मोनरी भेन आएको हुन्छ। सो यसको नाम के हो भन्दाखेरि ट्राइकस्पिड भल्भ है, अथवा राइट एट्रियोभेन्ट्रिकुलर भल्भ पनि भन्छौँ हामीले। के त राइट एट्रियोभेन्ट्रिकुलर भल्भ है। यो भल्भको काम के हो भन्दाखेरि ब्लड एकचोटि राइट अरिकलबाट भेन्ट्रिकलमा गइसकेपछि यो के हुन्छ भन्दाखेरि अब फेरि पल्मोनरी आर्टरी हुँदै बाहिर जाँदाखेरि के हुन्छ भन्दाखेरि पल्मोनरी आर्टरी हुँदै बाहिर जाँदाखेरि यिनीहरूको ब्याक फ्लो नहोस् भनेर यो भल्भहरू राखेको हुन्छ है। भल्भहरू बनाइएको हुन्छ, भल्भहरू प्रेजेन्ट हुन्छ हार्टमा in order to prevent the back flow of bloods. So right pulmonary veins यो भयो। चित्र हो, योभन्दा राम्रो पनि तपाईहरुले बनाउनु होला। मैले यति बजाएँ। यो के हुन्छ भन्दाखेरि लेफ्ट अरिकल भयो। यो लेफ्ट अरिकल र लेफ्ट भेन्ट्रिकलमा बिचमा भएको भल्भलाई हामीले के भन्छौँ भन्दाखेरि बाइकस्पिड भल्भ। बाइकस्पिड भल्भ किन भन्यो भन्दाखेरि यसमा दुईटा कप लाइक स्ट्रक्चर हुन्छ यसरी हैन, दुईटा यस्तो कप लाइक स्ट्रक्चर। सो त्यसैले हामीले के हुन्छ भन्दाखेरि बाइकस्पिड भल्भ भन्यो है। बाइकस्पिड भल्भ यसमा this is also called, यसको अर्को नाम के हो भन्दाखेरि मिट्रल भल्भ पनि हामीले भन्न सक्छौँ। मिट्रल भल्भ, बाइकस्पिड भल्भलाई भन्न सक्छौँ। सो यो भल्भको नाम के हो भन्दाखेरि एओर्टामा प्रेजेन्ट भएको हुनाले यो लेफ्ट एओर्टामा जाने भएको हुनाले यसलाई हामीले के भन्छौँ त एओर्टिक भल्भ प्रेजेन्ट हुन्छ है। सो यो तपाईँको अरिकल भयो, यहाँबाट हुँदै पो एओर्टामा जान्छ है। सो यो भल्भलाई हामीले के भन्छौँ भन्दाखेरि एओर्टामा एउटा हुँदै होल बडीमा जाने भएको हुनाले तल पनि के हुन्छ भन्दाखेरि एओर्टा हुन्छ, तल बडीको स्ट्रक्चरमा जानको लागि, तल अर्गान्सहरूमा जानको लागि यो के हुन्छ भन्दाखेरि यहाँ पनि एओर्टा हुन्छ र एओर्टामा जाने भल्भको नाम के हो त एओर्टिक भल्भ है, सेमिलुनर भल्भ, एओर्टिक भल्भ हुन्छ। सो यहाँबाट के हुन्छ भन्दाखेरि यहाँ पनि भल्भ हुन्छ। यो भल्भको नाम के हो भन्दाखेरि पल्मोनिक भल्भ, पल्मोनरी भल्भ, यानि लङ्समा जाने भएको हुनाले पल्मोनरी भल्भ हुन्छ। So back flow of blood चाहिँ कसरी हुन्छ नहोस् भनेर यो भल्भहरू प्रेजेन्ट हुन्छ। त्यसपछि के हुन्छ भन्दाखेरि यो स्ट्रक्चर हो, त्योभन्दा पनि राम्रो बनाउनु प्र्याक्टिस गर्नु केही छैन है। अब अगाडि बढाउँ हामी त। सो अब पढौँ हार्ट। हार्ट भनेको के हो त पहिला लेखौँ है। सो हार्ट is a एउटा मस्कुलर अर्गान हो that pumps blood through our whole body organs and tissue है। सो हार्ट एउटा मस्कुलर अर्गान्स हो। यसको काम के हो भन्दाखेरि हाम्रो बडीमा भएको जति पनि ब्लडहरूलाई पम्प गर्ने है, pump to our vital every organs and tissue, हरेक टिस्यु र अर्गान्सहरूमा। सो यसको लोकेसन कहाँ हुन्छ भन्दाखेरि it is located into the mediastinum region है।
लेफ्ट साइड है। सो हाम्रो लेफ्ट साइडको मेडियास्टिनम रिजनमा यहाँ के हुन्छ भन्दाखेरि हार्ट चाहिँ प्रेजेन्ट हुन्छ मेडियास्टिनम रिजनमा, स्टर्नम रिजनमा। सो यसको वेट कति हुन्छ, वेट पनि लेख्नुहोस्। Weight of the heart is 300 देखि लिएर 350 ग्राम एभरेजमा लिन्छौँ है, 300 देखि 350 ग्राम। सो यसमा study of heart is called, हार्टको स्टडीलाई हामीले के भन्छौँ भन्दाखेरि this is called as cardiology है, कार्डियोलोजी। अर्को क्वेसन तपाईँलाई सोध्न सक्छ, which muscles is found in our heart? So त्यो मसल्सको नाम के हो भन्दाखेरि that muscle is called cardiac muscle है, cardiac muscle is present in our heart. यति कुराहरू चाहिँ तपाईँहरूले थाहा पाउनु पर्यो है। सो अर्को कुरा थाहा पाइराखौँ, यो हाम्रो हार्ट भयो है, के भयो त यो हाम्रो हार्ट भयो। हार्टमा लेफ्ट अरिकल लेफ्ट भेन्ट्रिकल हुन्छ, यता पनि के हुन्छ भने सरी राइट सरी यता लेफ्ट अरिकल लेफ्ट भेन्ट्रिकल, अनि हार्टलाई यसरी दुई भागमा डिभाइड गरिएको छ है। So this is called as septum. हार्टलाई divide गर्ने भनेको सेप्टम हो, दुई भागमा डिभाइड गर्ने। सो then after अब के हुन्छ भन्दाखेरि तल र माथि के हुन्छ भन्दाखेरि यो भेनाकावा भयो, यता के भयो त this is called as aorta है। सो अब यो हार्टमा कतिवटा च्याम्बर हुन्छ भन्दाखेरि first, second, third and fourth, total चारवटा च्याम्बर भयो है। च्याम्बर भनेको के बुझ्नु भन्दाखेरि हार्टको चारवटा कोठा हुन्छ, डिफ्रेन्ट कोठामा के हुन्छ भन्दाखेरि ब्लड रिसिभ गर्ने र ब्लड पम्पिङ एक्सन चाहिँ भइरहेको हुन्छ। त्योभन्दा अगाडि हामीले के थाहा पाउनु पर्यो भन्दाखेरि हार्ट चाहिँ यसो अलिकति के हुन्छ भन्दाखेरि हेर्दाखेरि हाम्रो लेफ्ट साइडमा यसरी ढल्केको हुन्छ है, left side of our body. So it is 1/3 of the part के हुन्छ भन्दाखेरि heart 1/3 of the part, तीन भागको एक भाग, 1/3 अफ the तीन भागको एक भाग कहाँ हुन्छ भन्दाखेरि is tilted to left mid line है। तीन भागको एक भाग के हुन्छ भन्दाखेरि लगभग हाम्रो हार्टको लेफ्टतिर ढल्केको हुन्छ। यो कुरा चाहिँ थाहा पाउनु पर्यो। सो अर्को कुरा के हो भन्दाखेरि मेजर फङ्सन्स के हो त हाम्रो हार्टको काम के हो भन्दाखेरि हार्टको मेजर दुईटा फङ्सन्स हुन्छ। It circulation of the blood, circulate the blood to every tissue and organs. हरेक टिस्यु एन्ड अर्गान्सहरूमा के हुन्छ भन्दाखेरि ब्लडको सर्कुलेसन गराउनु है। अब कस्तो ब्लडहरू गर्ने त? कन्टिन्युसली, लगातार रूपमा। अर्को कुरा circulate the blood to the tissue and organs continuously, which is कस्तो ब्लड त? सरी प्योर ब्लड है। सो प्योर ब्लड भनेको कस्तो ब्लडलाई हामीले प्योर ब्लड भन्छौँ भन्दाखेरि अक्सिजन रिच, अक्सिजन प्रेजेन्ट भएको ब्लडलाई हामीले के भन्छौँ भन्दाखेरि प्योर ब्लड भन्छौँ। अर्को भनेको रिमुभ्स कार्बन डाइअक्साइड। हाम्रो बडीमा के हुन्छ भन्दाखेरि नचाहिने मात्रामा जुन कार्बन डाइअक्साइड जब हामीले अक्सिजन लिन्छौँ त्यो बेला के हुन्छ भन्दाखेरि हामीले कार्बन डाइअक्साइड फालिरहेको हुन्छ होइन, on the spot. So carbon dioxide भनेको हाम्रो बडीमा खासै चाहिने होइन। सो त्यो कार्बन डाइअक्साइडले रिमुभ गर्ने काम कसको हो त? यही हार्टको भयो है। हार्टले के गर्छ भन्दाखेरि ब्लडको माध्यमबाट ब्लडको माध्यमबाट प्योर ब्लड पम्प गर्ने, इम्प्योर ब्लडलाई रिसिभ गर्ने र रिसिभ गरेको ब्लडलाई के हुन्छ भन्दाखेरि यो इम्प्योर ब्लडलाई लङ्समा पठाएर त्यो लङ्सबाट के हुन्छ भन्दाखेरि हाम्रो कार्बन डाइअक्साइड फालिन्छ र के हुन्छ भन्दाखेरि त्यहीँबाट अक्सिजन टिपेर टपक्क लिएर आउँछ। अनि त्यो अक्सिजनेटेड ब्लड चाहिँ यानि which is also called as pure blood, त्यो प्योर ब्लडलाई के गर्छ भन्दाखेरि हाम्रो बडीको होल अर्ग्यान्समा ट्रान्सपोर्टेसन हुन्छ through the left ventricle.
By the left ventricle through the aorta। Aorta हुँदै के हुन्छ भन्दाखेरि लेफ्ट भेन्ट्रिकलले जति पनि अक्सिजनेटेड ब्लड हुन्छ त्यो के गर्छ भन्दाखेरि पम्प गर्छ। फर्स्ट स्टेप भनेको के हुन्छ भन्दाखेरि हाम्रो तल टाउकोदेखि सुपेरियर भेना काभा र तल खुट्टाहरूदेखि लिएर चेस्टको हरेक बडी अर्गानको के हुन्छ भन्दाखेरि ब्लड पहिला कहाँ आयो त? यसमा आयो, राइट अरिकलमा है। सो राइट अरिकलमा आइसकेपछि के हुन्छ भन्दाखेरि यहाँ भल्भ हुन्छ, ट्राइकस्पिड भल्भ अथवा राइट एट्रियो भेन्ट्रिकुलर भल्भ। यो भल्भ खुल्छ है। सो यो भल्भ खुल्न बित्तिकै के भइदिन्छ त? यो भल्भ अटोमेटिक खुल्छ। अनि यो भल्भ खुल्न बित्तिकै के हुन्छ भन्दाखेरि अन the spot right भेन्ट्रिकलमा जान्छ। अनि राइट भेन्ट्रिकलमा गएको ब्लड के हुन्छ भन्दाखेरि पल्मोनरी आर्टरी भनेको एउटा यस्तो आर्टरी हो। पल्मोनरी आर्टरी भनेको एउटा यस्तो आर्टरी हो, टिपिहाल्नुहोस्, which carries the impure blood। हाम्रो बडीमा सबै आर्टरीहरूले के गर्छ भन्दाखेरि प्योर ब्लड क्यारी गर्छ, तर यसले के क्यारी गर्छ भन्दाखेरि इम्प्योर ब्लड है। त्यो चाहिँ थाहा पाउनु पर्यो। त्यस्तै गरी पल्मोनरी भेन भनेको यस्तो एउटा भेन भयो which carry the pure blood from the lungs to our heart to the left auricle। Left अरिकलमा pulmonary भेनले के गर्छ भन्दाखेरि लङ्सबाट हाम्रो प्योर ब्लड चाहिँ टिपेर ल्याउँछ। के हुन्छ भन्दाखेरि यहाँ लेफ्ट अरिकलमा, लेफ्ट अरिकलबाट प्योर ब्लड कहाँ जान्छ त? हाम्रो लेफ्ट भेन्ट्रिकलमा। लेफ्ट भेन्ट्रिकलले अब के गर्छ भन्दाखेरि अन the spot pumping गर्छ र त्यो पम्पिङ अफ ब्लड कहाँ जान्छ भन्दाखेरि एउटा हुँदै हाम्रो होल बडी अर्ग्यान्समा जान्छ। सो हरेक बडीहरूलाई पम्पिङ गर्दा के हुन्छ भन्दाखेरि यो चाहिँ लङ्समा पठाउँदाखेरि यो ब्लड लेफ्ट राइट अरिकलबाट लङ्समा जब पठाउनु पऱ्यो अक्सिजनको लागि, त्यो बेला के हुन्छ भन्दा यो भल्भहरू अटोमेटिक बन्द हुन्छ। एकचोटि खुलिसकेपछि अपोजिट डाइरेक्सनमा खुल्दैन, बल्ब हुन्छ र यहाँ भएको के हुन्छ भन्दाखेरि पल्मोनरी भल्भ खुलेर पल्मोनरी आर्टरी हुँदै लङ्समा जान्छ, त्यहाँ जहाँ चाहिँ एक्सचेन्ज अफ ग्यासेस हुन्छ र फाइनली के हुन्छ भन्दाखेरि ब्लड चाहिँ प्योर भइदिन्छ। यति चाहिँ थाहा पाउनु पऱ्यो है। सो लेख्नुहोस्, नोट बनाउनुहोस्, केही गाह्रो छैन। It will be better when you makes the note है। अब हार्टको तपाईँहरू सबैले थाहा छ, हार्टबाट के हुन्छ भन्दाखेरि हार्ट एट्याकबाट यो विश्व संसारमा फिमेल मर्ने भनेको एकदम रियर हुन्छ। प्रायः के हुन्छ भन्दाखेरि मेलै मरिरहेको हुन्छ होइन हार्ट एट्याकको समस्याले, due to there is so many reason। भनेको मेलले के गर्छ भन्दाखेरि जे कुरालाई पनि सिरियस धेरै लिने, त्यसमा अरू के हुन्छ भन्दाखेरि आफ्नो मान्ने, हरेक रिस्पोन्सिबिलिटीलाई के गर्छ भन्दाखेरि मेलले नै प्रायः के हुन्छ भन्दाखेरि निभाइरहेको हुन्छ। दुनियाँको हरेक प्रब्लमसँग फाइट गर्ने भनेको फिमेलभन्दा पनि मेलको कम्पेरिजन अलि धेरै हुन्छ। That's why है, यो चाहिँ थाहा पाउनु पर्यो। सो अब हेर्नुहोस् है, यो आर्ट्रियाहरू हुन्छ नि, आर्ट्रियाको काम के हो भन्दाखेरि चारवटा च्याम्बर्स मध्ये हार्ट्समा कतिवटा च्याम्बर्स हुन्छ? चारवटा। First one is right auricle, त्यसपछि लेफ्ट अरिकल, then after के हुन्छ भन्दाखेरि भेन्ट्रिकलहरू, राइट भेन्ट्रिकल, त्यसपछि लेफ्ट भेन्ट्रिकल। सो यो अरिकलहरू के हुन्छ भन्दाखेरि it receive the blood. यसको काम के हो भन्दाखेरि ब्लडहरूलाई रिसिभ मात्रै काम गर्ने है। सो यो के हुन्छ भन्दाखेरि अरिकलको जुन मस्कुलर लेयर हुन्छ नि बाहिरको यो लेयरहरू के हुन्छ भन्दाखेरि एकदम पातलो हुन्छ, थिन वाल्ड लेयर है, thin walled layer, muscular layer. यो लेयरहरू एकदम पातलो हुन्छ। किन पातलो हुन्छ भन्दाखेरि यिनीहरूको काम के हो भन्दाखेरि ब्लड आउँछ टपक्क टिप्दिने हो, त्यसमा रिसिभ गरिदिने हो क्या। तर भेन्ट्रिकलको वाल्सहरू एकदम थिक र बाक्लो हुन्छ। किन बाक्लो हुन्छ भन्ने पनि क्वेसन सोधिरहेको हुन्छ इक्जाममा है। यो बाक्लो हुनुको कारण के हो भन्दाखेरि ventricle has to pump the blood to the every organ भनेको लेफ्ट भेन्ट्रिकलको झन् बाक्लो हुन्छ। किन हुन्छ भन्दाखेरि because left ventricle has to pump the whole blood of our body through the whole organs of our body। भनेको हाम्रो माथि एउटा हुँदै तल पनि एउटा हुँदै के गर्नु पर्यो भन्दाखेरि भेन्ट्रिकलले एकचोटि कन्ट्र्याक्ट हुँदाखेरि हाम्रो बडीमा जति पनि के हुन्छ भन्दाखेरि अर्ग्यान्सहरूलाई चाहिने हरेक टिस्यु र अर्ग्यान्सहरूमा ब्लड चाहिँ सप्लाई पुग्ने गरी चाहिँ उसले कन्ट्र्याक्सन गर्नुपर्छ। That's why the layer of the ventricle is always thickest, due to which के हुन्छ भन्दाखेरि बाक्लो भयो भने मजाले कन्ट्र्याक्सन हुन्छ अनि होल बडी अर्ग्यान्सहरूमा पुग्न सक्ने चाहिँ अलिक हुनसक्छ। सो भेन्ट्रिकलको काम के हो भन्दाखेरि यसकोमा मेन काम के हुन्छ भन्दाखेरि to pump blood out of our body है। हाम्रो बडीबाट के हुन्छ भन्दाखेरि बाहिर पठाउने काम के हो त? यसकै भेन्ट्रिकलको हुन्छ। They are always thick walled, एकदम बाक्लो वालहरू हुन्छ र बलियो हुन्छ। That's why to pump the blood to the whole organs of our body. यति चाहिँ थाहा पाउनु पऱ्यो है। अर्को चारवटा च्याम्बर्सहरू त पढि नै हाल्यो। त्यसपछि अब भल्भ्सको बारेमा पढाउँछ त। भिएलभिएस भल्भ्स पनि के हुन्छ भन्दाखेरि चारवटा हुन्छ, चारवटा भल्भ्स हुन्छ। कुन कुन हो त? एउटा राइट एट्रियो भेन्ट्रिकुलर भल्भ है, राइट एट्रियो भेन्ट्रिकुलर भल्भ। यसको नाम के हो भन्दाखेरि ट्राइकस्पिड भल्भ पनि भन्छौँ। ट्राइकस्पिड भल्भ कहाँ हुन्छ त? Which are always present between the right auricle and right ventricle है। कहाँ प्रेजेन्ट हुन्छ त? Between right auricle and right ventricle, त्यसको बिचमा के हुन्छ भन्दाखेरि ट्राइकस्पिड भल्भ प्रेजेन्ट हुन्छ। त्यसै गरी यो बाइकस्पिड भल्भ कहाँ प्रेजेन्ट हुन्छ त? बाइकस्पिड अथवा मिट्रल भल्भ भन्छौँ, अथवा अर्को नाम के हो भन्दाखेरि लेफ्ट एट्रियो भेन्ट्रिकुलर भल्भ है। लेफ्ट एट्रियो भेन्ट्रिकुलर भल्भ्स यो कहाँ प्रेजेन्ट हुन्छ त? Which are present between the left auricle and left भेन्ट्रिकलको बिचमा यो चाहिँ बाइकस्पिड भल्भ प्रेजेन्ट हुन्छ है। यहाँ चाहिँ बाइकस्पिड भल्भ हुन्छ। बाइकस्पिड के हुन्छ भन्दाखेरि बायाँ साइडमा, यति चाहिँ थाहा पाउनु पर्यो हैन। सो यो हार्टलाई दुई भागमा डिभिजन गर्ने काम के हो? अर्को पनि है, पल्मोनरी भल्भ। पल्मोनरी भल्भ कहाँ हुन्छ त? यसले के कनेक्ट गर्छ भन्दाखेरि which are present between pulmonary valve कहाँ। सो यो भल्भको काम के हो भन्दाखेरि प्रिभेन्ट्स, म अघि नै पनि भने है, ब्याक फ्लो अफ ब्लड हैन। कुनै पनि लिक्विड पदार्थहरूलाई भल्भको काम के हो भन्दाखेरि जस्तै कलमा भल्भ पनि राखेको हुन्छ, किन हुन्छ भन्दाखेरि कलको तलबाट माथि माथि आओस्, तल माथिबाट तल पानी नजाओस् है। त कलको तलबाट माथि पानी आउन सकोस् तर अपोजिट डाइरेक्सनबाट नजाउन सकोस् भनेको यो वान फ्लो मात्रै हुन सक्ने के, त्यसको लागि भल्भ चाहिँ के गर्छ भन्दाखेरि it prevent the back flow of bloods हैन। Back flow of blood prevents गर्नको लागि भल्भ is always present. इक्जाममा सोधिरहेको हुन्छ why valve will present in valve. So pulmonary valve कहाँ प्रेजेन्ट हुन्छ भन्दाखेरि it is present between the right ventricle and pulmonary artery, pulmonary artery र पल्मोनरी आर्टरी र यसको बिचमा के हुन्छ भन्दाखेरि भल्भ प्रेजेन्ट हुन्छ right pulmonary artery and right भेन्ट्रिकलको बिचमा। सो यो के हुन्छ भन्दाखेरि ठ्याक्कै यहाँ है। सो ठ्याक्कै यहाँ के हुन्छ भन्दाखेरि यहाँबाट के हुन्छ भन्दाखेरि यो पल्मोनरी आर्टरीमा जुन जाने ब्लड हुन्छ नि इम्प्योर ब्लड, इम्प्योर ब्लड के हुन्छ भन्दाखेरि पल्मोनरी आर्टरी हुँदै के हुन्छ भन्दाखेरि लङ्समा जान्छ, राइट पल्मोनरी आर्टरी हुँदै राइट लङ्समा जान्छ, यताबाट लेफ्ट पल्मोनरी आर्टरी हुँदै लेफ्ट लङ्समा जान्छ। सो यसरी गएको ब्लड के हुन्छ भन्दाखेरि which are यसरी जाने ब्लड के हुन्छ भन्दाखेरि which are impure हुन्छ। यसमा के हुन्छ भन्दाखेरि राइटबाट जाँदा राइट भेन्ट्रिकलबाट जाँदा इम्प्योर हुन्छ, लङ्समा गएर प्युरिफाई हुने हो होइन। लेफ्ट यहाँबाट के हुन्छ भन्दाखेरि लेफ्टमा पनि जाने हो, लेफ्ट लङ्समा पनि जाने हो, लेफ्ट पल्मोनरी हुँदै राइट लङ्समा पनि जाने हो, यही पल्मोनरी आर्टरी हुँदै। यसमा के हुन्छ भन्दाखेरि जहिले पनि इम्प्योर ब्लड हुन्छ है। सो अब के हुन्छ भन्दाखेरि अब डीमा हेर्नुहोस् है, एओर्टिक भल्भ कहाँ प्रेजेन्ट हुन्छ त? Aortic valve is present in left ventricle है, लेफ्ट भेन्ट्रिकल एन्ड एओर्टाको बिचमा प्रेजेन्ट हुन्छ एओर्टिक भल्भ है। एओर्टा आउन बित्तिकै एओर्टिक भल्भ, पल्मोनरी आउन बित्तिकै पल्मोनरी भल्भ। सो यो लेफ्ट भेन्ट्रिकल र एओर्टाको बिचमा प्रेजेन्ट भएको ठ्याक्कै यहाँ हुन्छ हैन, यहाँ हुन्छ। यहाँबाट के हुन्छ भन्दाखेरि यसरी जाने हो ब्लड है। सो यसरी के हुन्छ भन्दाखेरि लेफ्ट जब भेन्ट्रिकलले ब्लड चाहिँ पम्प गर्छ त्यो के हुन्छ भन्दाखेरि होल बडी अर्गान्समा जाने काम कसको हो त?
एउटा हुँदै के हुन्छ भन्दाखेरि होल बडी अर्गानमा हुन्छ, माथि पनि एउटा तल पनि एउटा हुँदै के हुन्छ भन्दाखेरि होल बडी अर्गान्समा जान्छ। एओर्टिक भल्भले के गर्छ भन्दाखेरि फेरि लेफ्ट भेन्ट्रिकलले जब ब्लड पम्प गरिसक्यो फेरि ब्याक फ्लो हुन नदिनको लागि के हुन्छ भन्दाखेरि अटोमेटिकली क्लोज हुन्छ। यहाँ चाहिँ भल्भ चाहिँ सबैमा प्रेजेन्ट हुनु पर्यो है। सो यो कुराहरू एक्जाममा सोधिरहेको हुन्छ, भल्भ कहाँ, कुन भल्भ कहाँ प्रेजेन्ट हुन्छ, कुन के को बिचमा के भल्भ हुन्छ हैन, भल्भको काम के हो, फङ्सन, मेन फङ्सन के हो सोधिरहेको हुन्छ। That's why you have to write and make the note, please write this. So थाहा भयो हैन। सो एउटा कुरा तपाईहरुलाई म सोधेँ, यदि यो सानो भल्भले fist, what is the shape of this heart? Fist like structure हुन्छ है, एउटा मुक्का जत्रो हुन्छ, कत्रो हुन्छ एउटा फिस्ट लाइक स्ट्रक्चर। फिस्ट भनेको के हो त? हाम्रो मुक्का, मुक्का बाँध्नुहोस् त, मुक्का जस्तो हुन्छ। सो हार्टले यो मुक्का जत्रो हुन्छ कि एउटा हार्ट। अब हेर्नु त हार्ट जुन हाम्रो मेडिस्टिनम रिजनमा लेफ्ट साइडमा पर्छ, यो थाहा पाउनु पऱ्यो कहाँ हार्ट कहाँ हुन्छ भने कतिजनाले थाहा हुन्छ, लेफ्ट साइडमा टिल्टेड हुन्छ, लेफ्ट साइडमा हाम्रो पर्ने भनेको हार्ट हो। तपाईँहरू के हुन्छ भनेदेखि कहिलेकाहीँ सुत्ने बेलामा सुन्नु होला, हार्टको बिट, हार्ट बिट कति हुन्छ त? Heart beat is always average के हुन्छ भन्दाखेरि 72 बिट्स पर मिनट्स है। एक मिनट्समा कति बिट्स हुन्छ त? 72 बिट्स पर मिनट्स। 20 आवर्समा कति हुन्छ त्यो चाहिँ मल्टिप्लाई गरेर तपाईँहरू निकाल्नु होला, 72 बिट्स पर मिनट्स। सो हार्टले ब्लड पम्प कति गर्छ त? ब्लड पम्प थाहा छ तपाईँहरूले? भन्नुहोस् त। ब्लड पम्प भनेको 5 litre of blood per minute भनेको एक मिनटमा कति लिटर अफ ब्लड पम्प गर्यो त? 5 लिटर। यति सानो अर्गान्सले पनि एक मिनटमा 5 लिटर अफ ब्लड भनेको हाम्रो होल बडी अर्गान्समा के हुन्छ भनेदेखि 5 लिटर, एभरेजमा 5 लिटर ब्लड हुन्छ। एक मिनटमा सबै हाम्रो बडी अर्गान्सको ब्लडहरूलाई पम्प गरिरहेको छ, कसले त? यो हार्ट्सले। So hearts is not so simple. Heart stop हुन बित्तिकै हामी सधैँको लागि स्टप हुन सक्छ भन्ने कुरा पनि तपाईँहरूले थाहा पाउनु पर्यो है। So heart is very important organs. So त्यही भएर हार्टलाई जोगाएर सबैजना राख्नु होला है। सो हार्ट के को बिचमा राखेको हुन्छ त? हाम्रो करङहरूले प्रोटेक्सन गरेर, करङहरूले प्रोटेक्सन गरिरहेको हुन्छ है। यो पनि कुरा चाहिँ थाहा पाउनु पर्यो। यहाँ के हुन्छ भन्दाखेरि एट्रियम भयो। सो तपाईँहरूले राम्रो बनाउनु होला है। सो then after है, हार्टको मैले एउटा नर्मल स्ट्रक्चर मात्रै बनाइदिएँ के। अब हेर्नुहोस् त, पेसमेकर्स अफ हार्ट भनेर के कसलाई भन्ने त? पेसमेकर अफ हार्ट भनेको हार्ट कसले गर्दा यो। अब हेर्नुहोस् है, यो राइट अरिकलमा के हुन्छ भन्दाखेरि राइट अरिकलमा एउटा एसए नोड हुन्छ, साइनो एट्रियल नोड। एसए नोड भनेको sino atrial node, sino atrial node. यो एसए नोडको काम के हो भन्दाखेरि it generate electric impulse, electric signals र इलेक्ट्रिक इम्पल्स भनेको इलेक्ट्रिक झट्काहरू निकाल्ने काम कसको हो त? एसए नोडको। Which initiate, यसले के गर्छ, के हुन्छ भन्दाखेरि हार्टबिट सुरुवात हुन्छ, जसले गर्दा के हुन्छ भन्दाखेरि हार्टबिट हाम्रो हार्ट चाहिँ बिट हुन्छ, यानि धड्किन्छ भन्छौँ हामीले। हार्ट चाहिँ हरेक टाइम्स धड्किरहेको हुन्छ, कसले गर्दा त? एसए नोडले गर्दा। So pacemaker, natural pacemaker of heart is called SA node, sinoatrial node हैन। सो पेस सेटर भनेको कसले गर्दा हार्ट चाहिँ ठ्याक्कै सेट हुन्छ? पेस सेटर भनेको एभी नोड, एभी नोड है, एट्रियो भेन्ट्रिकुलर नोड भनेर थाहा पाउनु पर्यो। एभी नोड र एसए नोड चाहिँ थाहा पाउनु पर्यो। इक्जाममा सोधिरहेको हुन्छ, what is the natural pacemaker of heart, heart beat कसले गर्दा हुन्छ त? यहाँ राइट अरिकलमा के हुन्छ भन्दाखेरि यहाँ एसए नोडहरू प्रेजेन्ट हुन्छ। यो एसए नोडले गर्दा के हुन्छ भन्दाखेरि यसरी इलेक्ट्रिकल सिग्नल्सहरू क्रिएट भइरहेको हुन्छ। इलेक्ट्रिकल सिग्नल्सले काम गर्दा के हुन्छ भन्दाखेरि यसले गएर हार्टलाई झट्का दिन्छ र हाम्रो हार्ट चाहिँ बिट हुन थाल्छ। सो अर्को कुरा थाहा पाउनु पर्यो तपाईँहरूले, म अघि नै बिर्सेको थियो, the study of heart is known as cardiology. र हार्टको तिनवटा लेयर हुन्छ है। हार्टको कतिवटा लेयर हुन्छ त? 3 लेयर्स अफ हार्ट हामीले पढ्नुपर्छ। The first one is epicardium, सबभन्दा बाहिर layer of heart is called epicardium हैन। सो हार्टको यसरी के हुन्छ भन्दाखेरि तिनवटा लेयर हुन्छ यहाँ हैन, बाक्लो हामीले काटेर हेर्दाखेरि। सो फर्स्टको लेयरलाई हामीले के भन्छौँ भन्दाखेरि एपिकार्डियम, अनि सेकेन्डको अलि बिचकोलाई हामीले के भन्छौँ त that is called myocardium. Myocardium भनेको केले बनेको हुन्छ त यो मेम्ब्रेनहरूले एपिकार्डियम बनेको हुन्छ। एउटा पेरिकार्डियम स्याकमा heart is always enclose in a pericardium sac that is called as epicardium भनेर हामीले भन्न सक्छौँ है। एपिकार्डियममा हार्ट चाहिँ के गर्छ भन्दाखेरि it is enclose भनेको हार्ट चाहिँ एउटा यसरी बाहिरबाट के हुन्छ भन्दाखेरि एउटा स्याक लाइक स्टाइल पुरा लाइक स्ट्रक्चरमा राखेको हुन्छ हैन। त्यो स्याक लाइक स्ट्रक्चरको नाम के हो एपिकार्डियम अथवा पेरिकार्डियल स्याक पनि भन्छौँ है। सो हार्टमा पेरिकार्डियल फ्लुइड हुन्छ। सो त्यो फ्लुइडको काम के हो भन्दाखेरि which prevent the hearts from injury. Pericardial फ्लुइडको काम के हो भन्दाखेरि पेरिकार्डियल त्यही एपिकार्डियम हुन्छ। पेरिकार्डियल फ्लुइडको काम के हो भन्दाखेरि it prevents the heart from jerk. हार्टलाई के गर्छ भन्दाखेरि कुनै चोटपटक नलागोस् हैन, झट्काहरूबाट बचाउने काम के हो त it prevents the heart from prevents from केबाट जर्क भनेको केही चोटपटक लाग्यो भने त्यसलाई मिनिमाइज गर्नको लागि pericardial fluid is present in the epicardium and मायोकार्डियमको बिचमा हुन्छ है। यसरी के हुन्छ भन्दाखेरि हार्टको बाहिर लेयरहरूमा के हुन्छ भन्दाखेरि यसरी फ्लुइडहरू प्रेजेन्ट हुन्छ है। सो यो फ्लुइडको काम के हो भन्दाखेरि यो फ्लुइडको काम के हो त prevent the heart from the jerk, jerk क्यापासिटीबाट चाहिँ बचाउनको लागि। And the second one is यो मायोकार्डियम भनेको जहिले पनि मिडमा हुन्छ बिचकोलाई। यसले के यो केले बनेको हुन्छ त मसलै मसल्सले, मासै मासुले, मासु नै मासुले बनेको हुन्छ। सो अर्को लेयर भनेको इन्डोकार्डियम। इन्डोकार्डियममा के हुन्छ भन्दाखेरि नर्भ्सहरू प्रेजेन्ट हुन्छ हैन, यसमा ब्लड सप्लाईहरू हुन्छ इन्डोकार्डियममा है। इन्डोकार्डियम लेयर सबभन्दा इनर लेयर भनेको हामीले के भन्छौँ त inner layer of our heart is called endocardium. सबभन्दा भित्र चाहिँ यो हुन्छ है, यति चाहिँ थाहा पाउनु। सो my dear, अब यो के गरौँ त मेटौँ त, मेटौँ है। सो यति कुरा चाहिँ थाहा पाइसकेपछि अब हामी कहाँ जाऊँ भन्दाखेरि हार्टको स्टडीलाई के भन्छौँ रे कार्डियोलोजी। नेचुरल पेसमेकर भनेको हार्टको काम के हो भन्दाखेरि to receive the oxygen अथवा to circulate, to pump the oxygenated blood भनेको to the whole organs and to remove the carbon dioxide and other waste प्रोडक्टहरू निकाल्ने काम नै दुईवटा हार्टको काम हो है। So heart is also called as double pumping action. किन डबल पम्पिङ एक्सन भन्यो भन्दाखेरि because the all the heart contracts and relax simultaneously भनेको एउटै टाइममा के हुन्छ भन्दाखेरि हार्टले कन्ट्र्याक्ट्स गर्छ अनि ब्लड चाहिँ सप्लाई भइरहेको हुन्छ अर्ग्यान्सहरूमा। त्यही टाइम अन the same टाइम्समा के हुन्छ भन्दाखेरि यो भेन्ट्रिकल कन्ट्र्याक्ट हुन बित्तिकै के हुन्छ भन्दाखेरि यो अरिकल्सहरू के भइदिन्छ रिल्याक्स हुन्छ। रिल्याक्स गर्न बित्तिकै के भइदिन्छ, जब रिल्याक्स हुन बित्तिकै यसरी के हुन्छ भन्दाखेरि खुला हुन्छ अनि भल्भ चाहिँ अन the same टाइममा भल्भ ओपन भएर यहाँबाट के हुन्छ भन्दाखेरि ब्लडहरू आएर फेरि राइट अरिकलमा प्रेजेन्ट भइदिन्छ है। सो तलबाट पनि प्रेजेन्ट इन्फेरियर भेना काभाबाट भएर पनि के हुन्छ भन्दाखेरि राइट अरिकलमा यसरी ब्लडहरू आइरहेको हुन्छ है। सो यो च्याम्बरमा अब ब्लड सर्कुलेसन कसरी पढ्ने त है, अब हेर्नुहोस् त, पहिला यो राइट अरिकल भयो है। सो सुपेरियर र इन्फेरियर सुपेरियर र इन्फेरियर भेना काभा हुँदै के हुन्छ भन्दाखेरि यो इन्फेरियर भेना काभा र तलको इन्फेरियर भेना काभा र माथिको सुपेरियर भेना काभा हुँदै के हुन्छ भन्दाखेरि ब्लड चाहिँ राइट अरिकलमा आयो। अब हेऱ्यौँ पाथवे अफ ब्लड राइट अरिकलमा आइसकेपछि के हुन्छ भन्दाखेरि अब हेर्नुहोस्, राइट अरिकलमा पहिला ब्लड आयो थ्रु the superior र इन्फेरियर भेना काभा है। सुपेरियर र इन्फेरियर भेना काभा हुँदै के हुन्छ भन्दाखेरि राइट अरिकलमा ब्लड आयो। राइट अरिकलमा ब्लड आइसकेपछि के हुन्छ भन्दाखेरि त्यसपछि राइट भेन्ट्रिकलमा जान्छ। राइट भेन्ट्रिकलमा कसरी जान्छ भन्दाखेरि ट्राइकस्पिड भल्भ ओपन हुन्छ। यसमा के हुन्छ भन्दाखेरि ट्राइकस्पिड भल्भ राइट अरिकलबाट ट्राइकस्पिड भल्भ के भइदिन्छ त ओपन भइदिन्छ। ओपन हुन्छ र ओपन हुन बित्तिकै भल्भ खुल्छ र राइट भेन्ट्रिकलमा जान्छ है। राइट भेन्ट्रिकलमा जान्छ भल्भ। यो पाथवे अफ ब्लड हामीले पढिरहेछौँ। सो राइट भेन्ट्रिकलबाट के हुन्छ भन्दाखेरि अब भेन्ट्रिकल के भइदिन्छ कन्ट्र्याक्ट गर्छ। भेन्ट्रिकलले जब राइट अरिकल कन्ट्र्याक्ट गर्छ अनि राइट भेन्ट्रिकलमा blood is always fill up. Blood के हुन्छ भन्दाखेरि राइट अरिकल पहिला रिसिभ गरेर कन्ट्र्याक्ट गर्दाखेरि राइट भेन्ट्रिकल फिलअप हुन्छ। अब जब राइट भेन्ट्रिकलले कन्ट्र्याक्ट गर्न बित्तिकै के हुन्छ भन्दाखेरि पल्मोनिक भल्भ पल्मोनिक भल्भ, पल्मोनरी आर्टरीमा भएको पल्मोनिक भल्भ, यहाँ भएको भल्भ के हुन्छ भन्दाखेरि ओपन भइदिन्छ है, ओपन भइदिन्छ। ओपन हुन बित्तिकै के हुन्छ भन्दाखेरि पल्मोनरी आर्टरीबाट लङ्समा जान्छ। अब अन the same time के हुन्छ भन्दाखेरि ट्राइकस्पिड भल्भ क्लोज भयो है। पल्मोनरी भल्भ हुँदै कहाँ जायो त, गयो त हाम्रो लङ्समा गयो ब्लड। लङ्समा जान बित्तिकै के हुन्छ भन्दाखेरि लङ्समा अक्सिजन हुन्छ, अक्सिजन र ब्लड कम्बाइन भएर के हुन्छ भन्दाखेरि हाम्रो ब्लड के भइदियो त प्योर ब्लड भयो हैन, त्यहाँ प्योर ब्लड भयो। यो चाहिँ इम्प्योर ब्लड गयो है, राइट भेन्ट्रिकलबाट कन्ट्र्याक्ट गएर पल्मोनरी भल्भ हुँदै लङ्समा गयो, के हो त इम्प्योर ब्लड। इम्प्योर ब्लड त्यहाँ गइसकेपछि लङ्समा एक्सचेन्ज अफ ग्यासेस हुन्छ, एक्सचेन्ज अफ ग्यासेसमा अक्सिजन ब्लडले लिन्छ र कार्बन डाइअक्साइड के गरिदिन्छ भन्दाखेरि कार्बन डाइअक्साइड माथि फालिदिन्छ, त्यहीँ लिभ गरिदिन्छ। सो अब के भयो त ब्लड हाम्रो प्योर ब्लड भयो। सो प्योर ब्लड के हुन्छ भन्दाखेरि अब लङ्सबाट के हुन्छ भन्दाखेरि पल्मोनरी भेन हुँदै, पल्मोनरी भेन एउटा यस्तो भेन हो जसले प्योर ब्लड क्यारी गरेको हुन्छ हैन। सो पल्मोनरी भेन हुँदै के हुन्छ भन्दाखेरि हाम्रो ब्लड कहाँ आउँछ त प्योर ब्लड भयो है। सो यो प्योर ब्लड कहाँ आयो त लेफ्ट अरिकलमा आयो है। सो लेफ्ट अरिकलमा आयो प्योर ब्लड, प्योर ब्लड कहाँ आयो त लेफ्ट अरिकलमा आयो। अब लेफ्ट अरिकलमा आइसकेपछि के हुन्छ भन्दाखेरि यहाँ कुन भल्भ प्रेजेन्ट हुन्छ त बाइकस्पिड। बाइकस्पिड भल्भ के भइदियो त यहाँ भएको यो बाइकस्पिड भल्भले, bicuspid valve on the spot open हुन्छ र यो ओपन हुन बित्तिकै के भयो त यो ओपन हुन बित्तिकै के हुन्छ भन्दाखेरि ब्लड चाहिँ लेफ्ट भेन्ट्रिकलमा जान्छ, यो कन्ट्र्याक्ट हुन्छ हैन। जब लेफ्ट अरिकल, जब यो लेफ्ट अरिकल जब कन्ट्र्याक्ट भयो लेफ्ट भेन्ट्रिकलमा ब्लडहरू आयो है। लेफ्ट भेन्ट्रिकलमा ब्लड आउन बित्तिकै अन the spot यो भल्भ ओपन क्लोज भयो, ओपन भएको भल्भ, अनि के हुन्छ भन्दाखेरि यो कन्ट्र्याक्सन हुन्छ। जब left ventricle when the contraction, contract भइसकेपछि के हुन्छ भन्दाखेरि कन्ट्र्याक्टको मिनिङ खुम्चिने के, यसरी के हुन्छ भन्दाखेरि ओपन हुन्छ अनि खुम्चिन्छ। कन्ट्र्याक्ट हुन बित्तिकै के भइदिन्छ त यो ब्लड कहाँ जान्छ भन्दाखेरि एउटा हुँदै थ्रु the एउटा हुँदै हाम्रो होल बडी अर्गान्सको टिस्युहरूमा जाने हो। होल बडी अर्गान्सको कहाँ जान्छ त टिस्युहरूमा जान्छ, अक्सिजन रिच ब्लड गयो। यसरी के हुन्छ भन्दाखेरि अन the spot फेरि अरिकलमा इम्प्योर ब्लड फेरि अन the spot right अरिकलमा आयो, भेन्ट्रिकलमा आयो, फेरि पल्मोनरी भेन हुँदै लङ्समा गयो, फेरि अन the process यो स्टेपहरू भइरहेको हुन्छ है। पाथवे अफ ब्लड चाहिँ यसरी हुन्छ। अब नेक्स्ट भिडियोमा हामीले के पढ्छौँ भन्दाखेरि हार्टको प्याथोफिजियोलोजी अनि कसरी कन्डक्सनहरू हुन्छ होइन, हार्टको के कस्तो कन्डक्सनहरू हुन्छ, कसरी त्यसमा के कस्तो डिजिजहरू लाग्छ, त्यो चाहिँ हामीले बेसिक कुराहरू जेनरल कन्डक्सन अफ हार्ट चाहिँ त्यसले अर्को भिडियोमा पढ्छौँ। सो don't worry है। सो कन्डक्सन अफ हार्ट भनेको त्यस्तै नै हो। एसए नोडले पेसमेकर, एसए नोडले इम्पल्सहरू जेनेरेट गर्ने, त्यो इम्पल्स पर्किन्जी फाइबर हुँदै यहाँ भएको पर्किन्जी फाइबर हुँदै भेन्ट्रिकलहरूमा जान्छ, ventricle on the spot contraction हुन्छ अनि फिनिस, अरू केही छैन। ओके, नोट बनाउनु होला, बुझेको कुराहरू लेख्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, पढ्नु। So see you in next class. Thank you class है। Okay, good night.